यो प्रधानमन्त्री र गृहमन्त्रीमाथि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँहरू हाम्रो जेनजीका लागि र युवाका लागि मरिसके। जुन दिन उनीहरूले चाहिँ यो अन्तरिम संविधान संशोधन गर्न सक्दिनँ, जेनजीका माग पुरा गर्न सक्दिनँ, हत्यारालाई कारवाही गर्न सक्दिनँ, होइन, यो प्रदेश निर्वाचन कार्यकारी गर्न सक्दिनँ, होइन, यो प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्न सक्दिनँ भन्नुभयो, त्यो दिन हाम्रो नजरबाट मरिसक्नुभयो।
दर्शक तपाईँले हेर्नुभएको छ निकोलस भुसाल करिब 9 घन्टापछि जिल्ला प्रहरी परिसरबाट उहाँलाई छोडिसकेको छ प्रहरीले।
डाक्टर निकोलस भुसाललाई आज माइतीघरबाट
तपाईँले देखिरहनु भएको छ यति बेला
अहिले पुलिसले उ गरेर गर्छ क्या सबैभन्दा।
डाक्टर निकोलस भुसाल बिहान 11 बजे माइतीघर मण्डलाबाट पक्राउमा पर्नु भएको थियो। तपाईँले देखिरहनु भएको छ आज 20 जना भन्दा बढी युवालाई माइतीघर
यहाँ माथि जाउँ त, माथि माथि।
बाटोमा हिँड्दा हिँड्दै समातेको छ हामीलाई।
मण्डलाबाट पक्राउ गर्यो प्रहरीले।
बोल्दै बोल्दै हुन्छ।
यो सरकारले तुरुन्त राजीनामा चाहियो हामीलाई, बाटोमा राजीनामा चाहियो।
तपाईँले देखिरहनु भएको छ। के भन्न चाहनुहुन्छ?
बाटोमा हिँड्दा हिँड्दा हामीलाई पक्रेर थुनामा राखेको छ।
तपाईँलाई पक्राउ गर्यो, के भन्न चाहनुहुन्छ?
हाम्रो न कुनै
अब एकछिन है त।
एकछिन।
अब यो सरकारलाई मैले के भन्न चाहन्छु भन्दाखेरि, जसले हाम्रो 80 जना 79 80 जना भाइहरूलाई मारे, जसले 40 वर्षदेखि यो देश डुबाएर भ्रष्टाचार गरेर होइन आज यो देशको यो हालत बनाए, जसले भनौँ न होइन यो अनेक तरिकाले गर्नेहरू, यिनीहरूलाई चाहिँ समात्न नसक्ने होइन, यिनीहरूलाई चाहिँ आज खुलेआम यिनीहरू हिँड्दै जाने। तर जसको यही जसले यही सहितको रगतमा बसेर चाहिँ जसले यो सरकार बनायो होइन, जसले यो भनौँ न उनीहरूको रगतमाथि बनेको घाइतेले गरेर शहीदले गरेर जसले सरकार बनायो, आज उनै घाइतेहरू है, आज ऊ
घाइतेकै परिवार, मेरो दाइलाई गोली लागेको छ।
उनीहरूको माथि टेकेर
हाम्रो दुईवटा गोली खाएको भाइ, तिनवटा गोली खाएको भाइ, छातीमा गोली खाएको भाइहरू आज माइतीघरमा आएर चाहिँ सामान्य रूपमा हत्यारामाथि कारवाही होस् भनेर एउटा सामान्य माग राख्दा पनि हामीले नपाउने रे। बाटोमा हिँड्दा हिँड्दै समातिने, होइन, यतातिर समातिने,
माग राख्दैन, बोल्दा बोल्दै।
यो माग
नक्सलमा हिँड्दा हिँड्दै समातिने, भाइहरू भद्रकालीमा हिँड्दा हिँड्दै समातिने।
अनि हिँड्दा हिँड्दै समातिने कुराले सङ्केत के गर्छ? जेनजीको जगमा बनेको सरकारले गर्न खोजे के रहेछ?
यो सरकार चाहिँ
यो
जेन्जीको जगमा बनेको होइन यो।
निकम्मा भन्दा पनि निकम्मा छ भन्ने सङ्केत दिन चाहन्छु।
के छ भन्दाखेरि म चाहिँ अहिलेको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री, अहिले गृहमन्त्रीलाई होइन, एकछिन मात्रै यो प्रधानमन्त्री र गृहमन्त्रीमाथि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
पुरानै सरकार हो यो। जेनजीको सरकार होइन, पुरानै सरकार सिटिङ गरिआयो सबैजना।
उहाँहरू हाम्रो जेनजीका लागि र युवाका लागि मरिसके। जुन दिन उनीहरूले चाहिँ यो अन्तरिम संविधान संशोधन गर्न सक्दिनँ, जेनजीका माग पुरा गर्न सक्दिनँ, हत्यारालाई कारवाही गर्न सक्दिनँ, होइन, यो प्रदेश निर्वाचन कार्यकारी गर्न सक्दिनँ, होइन, यो प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्न सक्दिनँ भन्नुभयो, त्यो दिन हाम्रो नजरबाट मरिसक्नुभयो। अब हजुरहरू यति अझै पनि थोरै इमान छ भने राजीनामा दिनुहोस्। हामी सरकारमा बस्न तयार छौँ, सरकार चलाउन हामी तयार छौँ। कुनै पनि हालतमा जेनजीको मागहरू र सबै कुराहरू चाहिँ पुरा नभइकन हामी छोड्दैनौँ, हामी शहीद हुन तयार छौँ है त।
घाइतेको परिवारलाई समातिएको छ, हेर्नुहोस् होइन,
होइन, यो अरू केही होइन, यो सरकारले
घाइतेको परिवार।
यो सरकारले सक्छ भने केपी ओली, रमेश लेखक र महेश बस्नेतलाई पक्रोस् होइन।
पनि सबभन्दा एक मिनटमा, एक मिनट, यो सरकारले पनि केपी ओली भन्दा जुन किसिमले व्यवहार गरिराखेको छ, यो वैदेश यो आइएनजिओबाट परिचालित जो यो सरकार छ, नेपालमा यसले गृह युद्ध निम्त्याउने यो पक्का हो र यसको सूचक हो। आज बाटामा हिँडिरहेका चाहिँ नागरिकहरूलाई, युवाहरूलाई, जेनवाईहरूलाई, हामी जस्ता व्यक्तिहरूलाई चाहिँ बाटोमा हिँड्दै गरेको अवस्थामा धरपकड गरेर ल्याएर यहाँ चाहिँ बिहानदेखि बेलुकासम्म थुनेको अवस्था।
तपाईँ चाहिँ के गर्न जानुभएको थियो माइतीघर मण्डलामा?
म आफ्नो बाटो हिँडिराखेको थिएँ, म हिँड्दै थिएँ, एकैचोटि आएर धडाधड पक्रेर यहाँ ल्याएर चाहिँ अब दिन दिउँसोभरि थन्क्याएको अवस्था हो।
ए, तपाईँ हिँड्दै हुनुहुन्थ्यो। तपाईँ एन्टेक जेठको कुनै पनि कार्यक्रम अथवा आन्दोलन गर्न, प्रदर्शन गर्न जानुभएको थिएन होइन त?
हामी कोही प्रदर्शन गर्न गएको होइन,
तर त्यो ठाउँमा कुनै पनि अपरिचित व्यक्ति अथवा अनौपचारिक व्यक्तिलाई त्यहाँ जम्मा हुन नदिने भन्ने यो एक दिन पहिला सिडिओ कार्यालयले भनेको थियो नि होइन?
एक दिन होइन, पर्मिसन बकाइदा सिडिओ कार्यालयबाट दिएको हो, उहाँहरूसँग चिठी छ।
ए, तपाईँले फेरि म कुनै पनि आन्दोलनकारी समूहबाट होइन भन्नुहुन्छ, फेरि अनुमति दिएको कुरा गर्नुहुन्छ।
हजुर, होइन होइन, त्यो त अहिले यहाँ भित्र देखियो नि त, भित्र उहाँहरूसँग त जेएनजेडसँग त त्यो चिठी छ नि त। तर हामी त त्यहाँनिर बाटो हिँडिरहेको अवस्थामा हामीलाई जुन प्रकारले पक्रियो, ल्याइयो, अब के को लागि ल्याइयो त, कोही उहाँहरूसँग जवाफ छैन क्या। यो तरिकाले चाहिँ भोलिको दिनमा चाहिँ यसरी नै पक्रिँदै हाल्दै गर्ने हो भने त त्रास जन्मियो नि त।
अनि यसरी पक्राउमा कुनै पनि शङ्कास्पद र अनौपचारिक व्यक्तिहरू भेला नहुन भनेर अघिल्लो दिन भनेको थियो नि त।
त्यो 100 जना हाल किन? ल ल ठिक छ, ल ठिक छ। अब तपाईँले कुरा निकाल्नुभयो, जसरी हामी बाटो हिँड्ने मान्छेलाई, हामी त नेपालको नागरिक हो नि त, नेपालको नागरिकलाई हतकडी लाउने यार, चोरी नगरे पनि हतकडी लाउने, हामीले चोरी गरे त छैन नि, हामी बाटो हिँड्ने मान्छे छौँ, हेलमेट बोकेको छ यार, अहिलेसम्म यो कपडा यो चिसो भयो, तपाईँहरूलाई चिसो भइसकेको छ, बाइक अहिले कहाँ छ थाहा छैन।
कतिजनाको बाइक यतै उतै छ, थाहा छैन।
अघि बाउलाई फोन गर्छु भन्दा बाउलाई फोन गर्न समेत मलाई मोबाइल दिएन, दिनभरि भइराखेको छ, आफ्नो पैसा तिरेर एक त त्यहाँ खाना खाएको छु, अर्को हाम्रो ऊ दाई हुनुहुन्छ, दिनेश दाई हुनुहुन्छ, उहाँले पैसा तिरेर बिचरा मोमो मगाउनु भयो, अनि सबैजना त्यहाँ मिलेर खाएको, त्यहाँ नभए नि लगभग लगभग 80जना छन्। अनि आज जुन हतकडी लगाएको छ नि, यो आजदेखि शान्त हुनेवाला छैन। यो चाहिँ हामी सरकारलाई भन्न चाहन्छौँ, सुशिला कार्कीजी यसो ध्यान दिनु होला तपाईँ पनि। त्यो दिन पल्टाउनलाई 24 घन्टा मात्र लाग्थ्यो, तपाईँलाई पल्टाउन कति घन्टा लाग्ला त्यो तपाईँ हेर्नुहोस्। त्यो दिन पनि मलाई चेतावनी आएको हो र आज पनि यो चेतावनी आउँछ, मलाई थाहा छ। चेतावनी आए पनि म डराउनेवाला छैन।
तपाईँ बाटोमा हिँडेर मान्छे हुनुहुन्थ्यो कि एन्टेक जेट टिमबाट तपाईँ आन्दोलनमा उत्रिएको मान्छे हुनुहुन्थ्यो?
म बाटोमा हिँड्ने मान्छे हो, म बाटोमा हिँड्ने मान्छे हो, म क्लियर हो।
क्लियर हुने कुरा यो। तपाईँ एन्टेक जेटबाट थिएन, नेभर।
नो, नेभर, नो।
त तपाईँलाई भित्र पनि र बाहिर पनि मानवता अथवा
म होइन, यो त तपाईँको यो त अन्याय हो नि त, गरिएन त।
मानव अधिकार हनन गरियो भन होइन।
तपाईँको बाटो हिँड्न त पाइयो नि, तपाईँले कर तिर्नु भएको छ, तपाईँ नेपाली होइन, तपाईँ विदेशी हो। तपाईँ नेपाली भएपछि तपाईँ बाटो हिँड्न पाइएन।
भनेपछि तपाईँलाई बाटोमा हिँडेर मान्छेलाई समातेर ल्याइदियो, हतकडी लगायो, कुनै पनि अपराध बिना।
समातेर ल्याइयो, हतकडी लगाइयो, थुनुवाको ड्रेस पनि लगाइयो। आज थुनुवाको ड्रेस, नेपालमा केही गर्छु भनेर हामी नेपालमा बसेको हो, 5जनालाई जागिर दिएको, 500जनालाई जागिर दिन्छु भन्ने सोच राखेको व्यक्ति यसरी थुनुवाको ड्रेस लगाएर हतकडी लगाएर चौकीमा भित्र दिनभरि भोकै कारागारमा बसेर के गर्छ नेपालमा?
थुनाको ड्रेस।
नेपाल बस्ने अवस्था छ ल तपाईँहरू भन्नुहोस् न, तपाईँहरू मिडिया तपाईँहरू आफै भन्नुहोस्, नेपाल बस्ने अवस्था छ?
तपाईँ त बाटोमा हिँडेर मान्छे हुनुहुन्थ्यो होइन, आम जनता हुनुहुन्थ्यो होइन।
अवस्था छ तपाईँहरूको? आम जनता हो म आन्दोलनकारी पनि होइन, म हुन त तपाईँको स्वतन्त्र हो, नेपालमा केही होस् भनेर म पनि चाहना हो, मेरो पनि चाहना हो।
तर आजको दिन तपाईँ आन्दोलन गर्न जानुभएको थिएन, क्लियर हुने कुरा।
म गएको छैन, एकदम क्लियर हो। म प्रुफ पनि दिन सक्छु होइन। म अहिले पनि अहिले भर्खर तपाईँले देखाएको पनि हो, मैले यहाँ फोटो खिचेको छ, उ यहाँ हेर्न सक्नुहुन्छ, मैले फोटो खिचेको हो। किन भन्दाखेरि म पढ्छु भनेर, किन हो त्यो फोटो खिचेर आइरहेको थिएँ।
ए तपाईँ यो the red च्याप्टरको 10वटा जुन माग छ तपाईँले त्यो पढ्दै हुनुहुन्थ्यो।
हजुर हजुर, अब म त्यो पढिरहेको थिएँ, म अरू केही पनि गरेँ होइन, म त्यहाँ केही पनि गरेँ होइन, म पढिरहेको थिएँ। तर आज जुन हामीलाई गरेको छ नि एकदम अन्याय हो। र त्यो दिन मैले भन्ने, म अहिले पनि भन्छु, पहिला पनि भनेको थिएँ, त्यो दिन मैले अलिअलि कुरा निकाल्दा मलाई अलिकति गाह्रो पनि परेको थियो, त्यो नाम अहिले म स्पष्ट गरिनँ, म गर्छु पछि, यही गर्नु पऱ्यो भने म गर्छु होइन।
के कुरा?
र आज पनि भन्छु, अस्ति 24 घन्टा लाग्थ्यो सट्टा पल्टाउनलाई, र यो सट्टा पल्टाउनलाई अहिले भर्खर तपाईँको सरकार बनिएको छ, त्यो सरकार त पहिलादेखि चलिरहेको थियो, 46 साल भइसकेको थियो होइन। अब यो तपाईँको लगभग लगभग कति भयो होला, एक डेढ महिना पनि भयो होइन, एक महिना भएको छ।
एक मिनट,
तपाईँ यो पनि विचार गर्नु होला, जसरी तपाईँले जुन जेनजीहरूलाई अलिक पीडा दिनुभएको छ नि, तपाईँहरूले पनि भोग्नु पर्ला र यो सट्टा पल्टिन्छ, स्योर पल्टिन्छ ल।
तपाईँले बनाएको
केही न कुछ काला छ, त्यस कारणले गर्दा यो सरकार डढा। हाम्रा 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 भोलि हामी पत्रकार सम्मेलन गरेर सम्पूर्ण कुराहरू हामी राख्छौँ।
तपाईँहरूको आन्दोलन अभियान
अहिले हाम्रो यो टिमको संयोजक पनि भाइ अहिले आउँदै हुनुहुन्छ, एकछिन उहाँ प्रोसेसमा हुनुहुन्छ। हामीलाई अहिले दिनभरि बिहानदेखि उठाएर अहिले यो रातिको 8:30 9 त बजिसकेको छ। हामी यो काठमाडौँ प्रहरी परिसरको प्राङ्गणभन्दा बाहिर बसेका छौँ है। तपाईँहरू त्यो भएर अलिकति कुर्दिनु होला।
तपाईँहरूलाई आज हस्तक्षेप प्रहरीले गर्यो नि, भोलि पत्रकार सम्मेलन गर्नुहुन्छ, अनि फेरि पर्सि त त्यही माइतीघर मण्डलामा आन्दोलन तपाईँ गर्नुहुन्छ होला पक्कै पनि।
गर्यो गर्यो, आउँछौँ आउँछौँ आउँछौँ। माग पुरा भएन भने हामी भोलि नै आउँछौँ है, भोलि नै आउँछौँ, भोलि।
जबसम्म भोलि आउँछौँ, किन भन्दाखेरि आज बिहानदेखि भोकै बसेका छौँ, पैसा तिरेर आफ्नो खाएको छौँ।
यो एकछिन म यो विषयमा यहाँ चाहिँ यो सुशिला कार्कीको अहिले कारागारमा हुनुवामा दिनभरि बिहानदेखि
यो विषयमा चाहिँ।
बोल्न पाइएको छ।
हाम्रा भाइहरूलाई खाना दिएको छैन। बिहानदेखि सबै साथीहरू सबै भोकै छौँ है।
11 बजीदेखि, बिहान 11 बजीदेखि हो
खाना यहाँ खाना नखाएर आएका हाम्रा युवाहरू थिए, ती बिस्कुट र चियाको भरमा अहिलेसम्म हामी बसेका छौँ। यो कारागारभित्र भोकै छौँ, त्यो पनि जबरजस्ती हल्ला गरेर झगडा गरेर जबरजस्ती बिस्कुट र चिया मगाइयो, खाना पनि अहिलेसम्म दिएको छैन।
कारागारभित्र भोकै भोकै भोकै
यो एकदम मानव अधिकार हनन हो र यसको विरुद्धमा पनि हामी सरकारसँग जवाब माग्न चाहन्छौँ।
भनेपछि एन्टेक जेट कार्य कुनै पनि हालतमा माइतीघर मण्डलामा आन्दोलनमा उत्रिन्छ।
अब उत्रिन्छ, अब उत्रिन्छ।
शान्तिपूर्ण हुन्छ होला नि त, फेरि शान्तिपूर्ण हुन्छ कि हुँदैन?
र एन्टेक जेट मात्र होइन, म प्रकाश पुस्ता, म पनि यसको म संयोजक हो, देशैभरिको यो प्रकाश पुस्ताका मान्छेहरू उत्रिनेछन्। यसको लागि म चेतावनी दिन्छु।
शान्तिपूर्ण हुन्छ कि हुँदैन? फेरि प्रहरीले यसरी पक्राउ गरेको कारण
शान्तिपूर्ण हुन्छ, सरकारले शान्तिपूर्वक हुन्छ। यदि सरकारले यस्तै षड्यन्त्र गरिराख्यो भने यी षड्यन्त्रकारीहरूलाई ठिक लाइन्छ, हामी ठिक पार्छौँ।
ठिक पार्नुहुन्छ।
त्यति हो, त्यति
जस्तै तपाईँले हिजो भन्नुभएको थियो, म जुन जेनजीलाई संरक्षण गर्नका लागि महेश बस्नेतलाई पनि चेतावनी दिनुभएको थियो तपाईँले हिजो, तर आज नै तपाईँलाई लग्नुभयो।
हो। समात्नु पर्ने महेश बस्नेतलाई आज समात्य छ यो देशको देशभक्तहरूलाई। समात्नु पर्ने कसलाई? यो कारागारभित्र को हुनु पर्थ्यो? डराउने मुटु हुनु पऱ्यो के शासन चलाउनको लागि? त्यहाँ गएर फोटो झुन्ड्याउनको लागि जेनजीले आन्दोलन गरेको होइन। यो देशको जनतालाई न्याय दिनको लागि, देशको जनता न्याय खोजेका हुन्। मुटु हुनु पर्यो, त्यो भगेराको कलेजो बोकेर शासन चलाइँदैन, त्यसको लागि मुटु हुनु पर्यो भ्रष्टाचारीहरूलाई समात्नको लागि।
तपाईँ यो
अहिले मैले हिजो भने महेश बस्नेतलाई यो कारागारमा थुन भने के महेश बस्नेतले चलाएको यो सरकार? आज म थुनिएँ, आज म थुनिएँ। महेश बस्नेत हुनुपर्ने हो नि त यो कारागारमा किन भएन? किनभने यो काहीँ न काहीँ दालमा कुछ काला है, यो सरकार गलत बाटो जाँदैछ। त्यस कारणले गर्दा हामी खबरदारी गर्न चाहन्छौँ।
एन्टेक जेट भनेको शहीदको, घाइतेको परिवारको माग मुद्दा र जेनजीको माग मुद्दाको लागि लड्ने तपाईँहरू प्रकाश, तपाईँको नाम प्रकाश होइन, तपाईँ हुनुहुन्छ, सुन्नु न, तपाईँहरू लड्नुहुन्छ, तपाईँहरू लड्नुहुन्छ भने
हो, न्यायको लागि प्रकाश, हामी प्रकाश, हामीलाई बोल्न त दिनुहोस्। हामीलाई ल्याएर रातभरि राख्नुभयो, दिनभरि राख्नुभयो, बोल्न त दिनुहोस् होइन। ल हामी चाहिँ भोलि हामी पत्रकार सम्मेलनबाट उ गर्छौँ। घाइते, हाम्रो घाइते भाइको कुरा सुन्नु, हाम्रो घाइते
यति बोलौँ न।
घाइते ए दिनेशजी, हजुर हजुर, ग्रहण गर।
एउटा प्रश्नको जवाब दिनुपर्ने हुन्छ सर अलिकति सर।
ल हस् हस्, म राखिदिउँला नि।
ल ल खै समात्नु त
पहिला घाइतेको कुरा
ल ल ल ल ल ओ माइक यता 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 ल सन्तोषसँग समात्नु त सन्तोषसँग समात्नु नि।
घाइते भाइलाई के?